सम्पूर्णमा नमस्कार। First of all, I would like to welcome everyone to my YouTube channel.
Before studying Nepalese legal system, first we have to study what is legal system. Legal means law and system means the way of pursuing something. And today we are going to study Nepalese legal system chapter 1, and this is the subject of class 12. Let's begin. अब लिगल सिस्टम भनेको एउटा setup of several institution. इन्स्टिट्युसनभित्र के पऱ्यो? Political institution, economic institution, cultural institution, many other. अनि statutes means the laws made by the parliament, rules र practices that have a bearing on law. Bearing on law means it is relevant, it is connected with
legal सिस्टमलाई simply के बुझिदिनुहोस् भन्दा चाहिँ it is the collection of rules, practices and laws भनेर बुझिदिनुहोस्।
लिगल सिस्टम इन्ट्रोड्युस गर्ने व्यक्ति चाहिँ कार्ल भोन साभिनी हुन्। यसलाई चाहिँ लिगल फ्यामिली अथवा सिस्टम फ्यामिली डी ड्रोइट भनेर पनि चिनिन्छ लिगल सिस्टमलाई। लिगल सिस्टम भनेको एउटा systematic study of nature of law, लको प्रकृति बारेमा पढ्नु नै एउटा के हो? लिगल सिस्टम हो। यसले चाहिँ हिस्ट्री र मानव सभ्यताको सिस्टमलाई पनि देखाउँछ। ल, according to me, legal system भनेको एउटा सेट अफ रुल्स हो, जसले चाहिँ के गर्छ भन्दा व्यक्तिको चाहिँ बिहेभियरलाई चाहिँ गभर्न गर्छ, व्यक्तिको बिहेभियरलाई चाहिँ के गर्छ? रेगुलेट गर्ने काम गर्छ लिगल सिस्टमले। ल, बेन्थमको अनुसार के हो भन्दा legal system is only the sum total of laws and one has only to identify a law. बेन्थमको अनुसार लिगल सिस्टम भनेको केवल एउटा लको
एउटा सङ्गालो हो, जहाँ चाहिँ ललाई बुझ्नको लागि चाहिँ रिटन लजहरूलाई चाहिँ आइडेन्टिफाई गर्न आवश्यक पर्छ। एकोर्डिङ टु जोन अस्टिन, उहाँले के भन्नुभएको छ भन्दा चाहिँ लिगल सिस्टम भनेको ग्रान्ड टोटल अफ लज भन्नुभएको छ, which are command of sovereign backed by sanction. Sovereign भनेको एउटा सुप्रिम पावर हो। नेपालको कन्टेक्स्टमा सभरेन कोसँग छ? नेप्लिज पिपुलमा छ। लज भनेको चाहिँ एउटा सभरेनको कमान्ड हो। जसले फलो गर्दैन, त्यसले चाहिँ के गर्छ? पनिसमेन्ट बियर गर्छ।
लिगल सिस्टमको के इम्पोर्टेन्स छ भन्दा चाहिँ यसले चाहिँ के गर्छ भन्दा peace and security to society and communities. अब सोसाइटी र कम्युनिटिजहरूमा चाहिँ पिस र सेक्युरिटी मेन्टेन गराउँछ। Effective enactment of law, law enforcing and adjudication, and also amend law for the betterment. Legal सिस्टमको इम्पोर्टेन्स भनेको के हो भन्दा चाहिँ अब हाम्रो लजहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कुरो भयो, ललाई प्रोटेक्ट गर्ने भयो कुरो भयो। अनि यसको चाहिँ के हुन्छ? एडजुडिकेसन भनेको जजमेन्ट दिने काम भइहाल्यो लको। र के हुन्छ भन्दा चाहिँ as a society is dynamic, so law पनि के हुन्छ भन्दा सोसाइटीसँगै परिवर्तन हुन्छ। त्यही भएर अब ल पनि एमेन्ड भएर चाहिँ मान्छेको हितको लागि, देशको हितको लागि चाहिँ के गरिन्छ? एमेन्ड गरिन्छ भन्न खोजेँ। प्रोभाइड लिगल एजुकेसन। लले चाहिँ के गर्छ? लिगल एजुकेसन प्रोभाइड गर्छ। अर्को भनेको systematic, orderly and predictable mechanism for resolving disagreement. Legal सिस्टमले के गर्छ भन्दा चाहिँ एउटा सिस्टमेटिक र अर्डर रूपमा चाहिँ अर्डरली चाहिँ के गर्छ भन्दा चाहिँ कुनै पनि डिसएग्रिमेन्ट छ, कन्फ्लिक्ट छ भने चाहिँ त्यसलाई चाहिँ एकदम शान्तिपूर्वक चाहिँ रिसल्भ गर्ने कोसिस गर्छ। Represent the history and civilization of particular state. र लिगल सिस्टमले चाहिँ अब के गर्छ भन्दा चाहिँ इतिहास र मानव सभ्यताको पनि के गर्छ? रिप्रेजेन्ट देखाउँछ। जस्तै हाम्रो पहिला थियो मानव न्यायशास्त्र, जयस्थिति मल्लको पिरियडमा भइहाल्यो। अनि जङ्गबहादुर राणाले मुलुकी ऐन 1910मा गरेको ती कानुनहरू छन् नि, त्यसले चाहिँ के गर्थ्यो भन्दा त्यो समयमा चाहिँ हाम्रो स्टेट कस्तो थियो, हाम्रो सिभिलाइजेसन, पिपुल कस्तो थिए त, अनि कस्तो थियो सोसाइटी, त्यहाँको निड्स के थियो भनेर यसरी रिप्रेजेन्ट गर्छ। Establish democratic society. As you know, our society is democratic. People have the supreme power to make decision. As we know that sovereignty vested on people, people have right to vote अनि free and fair elections like this, and it is guaranteed by legal system. Protect rights and duties of the people. As you know that Constitution has guaranteed our rights and duties, Article 16 to 46, and Article 47 has protect guarantee to protect our rights, and Article 48 has duties. Maintain rule of law. विधिको शासन चाहिँ कायम गर्न यसले मद्दत गर्छ। कसरी त नि भन्दा चाहिँ अब हेर्ने हो भने चाहिँ हाम्रो आर्टिकल 133मा चाहिँ जुरिस्डिक्सन अफ सुप्रिम कोर्ट छ, जहाँ चाहिँ के ग्यारेन्टी गरेको छ भन्दा चाहिँ कन्स्टिट्युसनसँग बाझिएर अन्य कानुनहरू बनेको छ भने चाहिँ यसले चाहिँ अमान्य घोषित गर्छ। कुन पावरले भन्दा चाहिँ एक्स्ट्रा अर्डिनरी जुरिस्डिक्सन भन्ने पावरले चाहिँ के। अनि यसले डेभलप पोलिटिकल कल्चर। यसले के गर्छ भन्दा एउटा पोलिटिकल कल्चर डेभलप गर्छ। जस्तै के भयो भन्दा अब पावर एन्ड अथोरिटीको कुरा, पोलिटिकल पार्टिसिपेसनको कुरा, अनि एउटा पावरमा पावर होल्ड गर्ने व्यक्तिमा हुनुपर्ने एउटा नैतिकता, मोरल अनि एटिट्युड, बिलिभ्सहरूको कुरा चाहिँ यसले देखाउँछ। लले चाहिँ के गर्छ भन्दा चाहिँ हाम्रो बिहेभियरलाई चाहिँ रेगुलेट गर्छ। कसरी गर्छ भन्दा चाहिँ अब नेपालको कन्टेक्स्टमा हेर्ने भने हाम्रो मुलुकी सिभिल कोड 2074, मुलुकी क्रिमिनल कोडले के गर्छ भन्दा यी दुईवटा संहिताले चाहिँ के गर्छ भन्दा चाहिँ हाम्रो बिहेभियर के गर्ने के नगर्ने भनेर चाहिँ यसरी चाहिँ के गरेको छ, हामीलाई डिरेक्ट गरिरहेको छ। And that is one example. And next one is characteristics of legal system.
Legal system is adaptable. It means के भन्न खोजेको भन्दा चाहिँ लिगल सिस्टमले चाहिँ सोसाइटीको चेन्जिङ निड्सहरूलाई चाहिँ एडप्ट गरिरहेको हुन्छ। पछिल्लो समयमा हेर्दा चाहिँ साइबर क्राइम जस्तो लजहरू बन्यो।
It is dynamic in nature भन्दा चाहिँ के हो भन्दा चाहिँ अब हाम्रो ल चाहिँ सधैँ एक किसिमको हुँदैन, यो चाहिँ सोसाइटी निड्स अनुसार चाहिँ चेन्ज भइरहेको छ। अब हाम्रो सोसाइटीको निड्स दिनदिनै चेन्ज भइरहेको छ भनेपछि ल पनि दिनदिनै चेन्ज भइराखेको हुन्छ। अब इक्जाम्पल त्यही साइबर क्राइमै भइहाल्यो। Represent the history of a society. अब के गर्छ भन्दा लिगल सिस्टमले कुनै पनि इतिहास, एउटा सोसाइटीको इतिहास कस्तो थियो भनेर चाहिँ यसरी चित्रण गर्ने काम गर्छ। अनि represent the social behaviours as it know that. अब एउटा लिगल सिस्टम, अब पहिलाका पुराना लहरू हेर्ने हो भने चाहिँ त्यो टाइममा चाहिँ सोसाइटीको निड्स कस्तो थियो, बिहेभियर कस्तो थियो, बिलिफ्स कस्तो थियो भनेर चाहिँ यो लिगल सिस्टमले चाहिँ देखाउँछ। नर्मेटिभ सिस्टम भनेको चाहिँ यो एउटा भ्यालु, इथिक्सहरूलाई चाहिँ ग्यारेन्टी गर्छ।
जस्तै नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ हामीले चाहिँ गाई मार्नु हुन्न भनेर भनिएको छ। यो चाहिँ रिलिजियस बिलिभ अनुसार चाहिँ लले के गरेको छ, ग्यारेन्टी गरेर प्रोटेक्ट गरेको छ।
Difference between law and legal system हजुरले हेर्न सक्नुहुन्छ। Law is the collection of rules to govern the society. Legal सिस्टमको चाहिँ the set of laws which regulate the society is called legal system. लमा चाहिँ it is uncountable हुन्छ। Legal system, it is countable. It is limited and particular. It is relatively wider and general. It determines the relationship of an individual with the state. It determines the philosophical pathway on which it has to operate. It may be divided into public and private law, into substantive and procedural law. It may be divided into civil and common, socialist and religious legal system. अब यता अनकाउन्टेबल किन हुन्छ भन्दा चाहिँ यसमा चाहिँ ल, रुल्स, प्र्याक्टिसेस एकदम धेरै हुन्छ, त्यही भएर यो अलि अनकाउन्टेबल हुन्छ भने चाहिँ लिगल सिस्टम काउन्टेबल हुन्छ। अब हामीले टाइप्स अफ लिगल सिस्टम हेर्ने हो भने अब सिभिल छ, कमन, सोसलिस्ट, रिलिजियस गरेर यसरी चारवटा लिगल सिस्टम हुने भएकोले यो एउटा काउन्टेबलमा गनिन्छ। यो चाहिँ अलिक पार्टिकुलर र लिमिटेड हुन्छ भने यो चाहिँ वाइडर हुन्छ। यसले चाहिँ व्यक्ति र स्टेटको रिलेसनसिपलाई गभर्न गर्छ भने यसले एउटा फिलोसफिकल पाथवेलाई नि डिटरमाइन गर्छ, किनभने अब हाम्रो यहाँ रिलिजियस भनेपछि अब फिलोसफिकल कुरा आउने भयो, सोसलिस्टमा अब कार्ल मार्क्सले भनेका फिलोसफिकल कुराहरू आउने भयो। यसरी चाहिँ यसले फिलोसफिकल पाथवेतिर जान्छ र यो पब्लिक, प्राइभेट, सब्सटेन्टिभ, प्रोसिड्युरल लमा डिभाइडेड हुन्छ भने यो सिभिल, कमन, सोसलिस्ट, रिलिजियसमा चाहिँ डिभाइडेड हुन्छ।
This much for today. Thank you. Subscribe to my channel. Study hard. Bye.